भनिन्छ जीवन सङ्घर्ष हो, भनिन्छ जीवन सङ्घर्ष हो, तर कतिपय अवस्थामा सङ्घर्ष गर्दा गर्दै पनि बाँच्न कठिन हुँदो रहेछ। आज यस्तै पीडा सहेर बाँच्नुभएका एकजना रोल्पा नगरपालिका 4 कोटगाउँ निवासी नन्दलाल पुनको सत्य अनि यथार्थ घटनालाई यहाँहरूको माझमा ल्याउने प्रयत्न गरिरहेका छौँ। जब उहाँलाई क्यान्सरले आक्रमण गर्यो, उपचार गर्दा गर्दा घरको आर्थिक सकिएपछि उहाँ आत्महत्यासम्म गर्न तयारी हुनुभयो। तर आत्महत्या गर्नको लागि उहाँ घरदेखि धेरै टाढा जानुभयो। त्यसपछि 5 घन्टासम्म निर्णय गर्नुभयो। अन्तिममा उहाँले आत्महत्या गर्नु हुँदैन रहेछ, जसरी भए पनि बाँच्नुपर्छ भन्ने एउटा झिनो आशा लिएर घर फर्कनुभयो। हो, हरेकको जीवनमा यस्तै नहोला भन्न सकिँदैन। त्यसैले कृपया उहाँलाई सहयोग गर्नुहोस्, जति सक्नुहुन्छ यहाँहरूले सहयोग गर्नुहोस्। यदि सक्नुहुन्न भने पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोस्, साथै हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। अन्त्यसम्म यो भिडियोलाई हेर्नुहोस्। हार्दिक स्वागत साथै यहाँहरूलाई अभिवादन छ। हामी यति बेला जलजला मिडिया त्यसै गरी घुमफिर मिडियाको यो अर्को श्रृङ्खलामा उपस्थित भएका छौँ। हामी आज यहाँहरूको माझमा विशेष गरी एउटा शब्दद्वारा म अगाडि बढ्न चाहन्छु। हजार खोक्रा शब्दहरू भन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ भने जस्तै साँच्चै नै स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो। त्यसैले आज यहाँहरूको माझमा हामी क्यान्सर पीडितलाई सहयोग गरौँ भन्ने मूल नाराको साथमा उपस्थित भएका छौँ र यसै क्रममा हामी एकजना अभियानकर्ता हुनुहुन्छ इन्द्र पाखे सरसँग हामी केही कुराकानी गर्नेछौँ। त्यसपछि क्यान्सर पीडितसँग पनि केही कुराकानी गर्नेछौँ। हजुर सर, स्वागत छ।
हजुर नमस्कार सर, दीपक सर अनि सम्पूर्ण रोल्पावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो अभियान टोलीको नमस्ते भन्न चाहन्छौँ।
इन्द्र सर, हजुरहरू खास गरेर क्यान्सर पीडितलाई सहयोगको लागि कहिलेदेखि सुरु गर्नुभयो?
मेरो त यही रोल्पा लिबाङ बिच बजारमा चाहिँ सैलुन छ है। सैलुनमा, मेरो सैलुनमा कपाल काट्न आउँदाखेरि उहाँले यस्तो समस्या, मेरो समस्या छ भनेर चाहिँ खुट्टाहरू क्यान्सर लाएर चाहिँ काटेको खुट्टा देखाइसकेपछि मैले चाहिँ दया लगाएर यसरी गरौँ भनेर चाहिँ अभियान सुरु भएको हो। अनि अहिले यो अभियान यहाँ पुरै बिच बजारको वासीसँगै हामी सबै मिलेर गरेका छौँ। थुप्रैले योगदान अथवा सहयोग रुपी 500 1000 दिनुभएको छ। उहाँहरूलाई म मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु।
धेरै धन्यवाद हाम्रो इन्द्र सर। हुन्छ, कुराकानीको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। अनि केही कुरा छन् तपाईँले भन्नुपर्ने?
अभियान जारी छ। क्यान्सर पीडितलाई चाहिँ जति सक्नुहुन्छ आफ्नो हैसियत अनुसार चाहिँ सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ हामी अभियानमा लागिरहेका छौँ।
हुन्छ, धन्यवाद। तपाईँको यो अभियान निरन्तर रूपमा अगाडि बढ्न सकोस्। हुन्छ, धन्यवाद छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूले ब्यानरमा पनि देखिसक्नु भएको छ क्यान्सर पीडितलाई सहयोग गरौँ भनेर। विशेष गरी यहाँनिर नन्दलाल पुन, रोल्पा नगरपालिका, कोटगाउँ रोल्पा 6 नम्बर पर्दो रहेछ। त्यहाँका एकजना बुबा हुनुहुन्छ, उहाँसँगको हामी कुराकानी जोड्न चाहन्छौँ।
हो, तर खास गरी पीडित म तपाईँको 72 सालदेखि भएँ। अहिले म तपाईँको यो क्यान्सर पीडितले गर्दाखेरि यो मुटु सम्बन्धीको, नसा सम्बन्धीको मुटु पनि मेरो धेरै कमजोरी भएको, चाहिएको जति रगत उत्पादन नभएको कारणले गर्दाखेरि मलाई शरीरबाट जुन ठाउँमा जुन शरीरमा मेरो चाहिँ रगत पुग्दैन त्यो ठाउँमा चाहिँ घाउ भइदिन्छ। घाउ भएपछि तपाईँको त्यही ठाउँबाट मलाई चाहिँ क्यान्सरले पीडित बनाउँछ हेर्नुहोस्। त्यही भएर अब मैले अब पीडितभन्दा पीडित भएको छु हेर्नुहोस्। मेरो त सम्पत्तिहरू सबै तपाईँको यो ब्याङ्कहरू लोनहरूमा सबै लोनहरू निकालेर मैले आफ्नो उपचार गरिरहेँ अहिलेसम्म। जनताहरूलाई सबै नेपाली दाजुभाइलाई किन दुःख दिउँ भनेर गरिरहेको थिएँ। तर अहिले मेरो अन्तिम अवस्था सक्दै नसक्ने अवस्था भएर यो चाहिँ मैले अब अहिले चाहिँ यो सहयोगको दौरानमा हिँडेर हजुरहरूसँग जति सक्नुहुन्छ 10, 5, 100, 50 आफ्नो हैसियत अनुसार मलाई सहयोग गर्नुहुनेछ भनी यो अभियान चलाइरहेको छु। र यहाँ साथीहरू यो इन्द्र पाखे भन्नेहरू उहाँहरूसँग मैले चाहिँ कपाल काट्न आउँथेँ बेला बेलामा। कपाल काट्दाखेरि भेटघाट हुने, अनि त्यहाँबाट उहाँहरूले चाहिँ यस्तो यस्तो गरेपछि तपाईँलाई केही सहयोग हुन्थ्यो होला, तपाईँले यस्तोसम्म गर्नुहोस् भनेर उहाँहरूले पनि भन्नुभयो। र वडा कार्यालयमा म केही सहयोग अन्तिम अवस्था भएर मैले केही गर्नु नसकेपछि तपाईँको डक्टरले तपाईँको 3 महिनामा तपाईँले जाँच गर्नुपर्छ भनेर भन्नुभएको थियो। डाक्टर साहबले त्यस्तो भनेपछि म तपाईँको अहिले 3 महिना होइन, अपरेसन गरेको, यो दाहिने खुट्टा अपरेसन गरेको तपाईँको अहिले मेरो चाहिँ 9 महिना भइसक्यो। 9 महिनामा मैले 3 चोटि जचाउनु जानुपर्ने, म एकचोटि जचाउनु पनि जान सकेको छैन। र अन्तिम भइसकेपछि वडा कार्यालयमा गएर केही चाहिँ मलाई सहयोग गर्छ कि वडा कार्यालयले भनेर उहाँहरूसँग सहयोग माग्न जाँदाखेरि उहाँले चाहिँ मलाई तपाईँलाई म सहयोग दिन्थेँ, अहिले चाहिँ हाम्रो यहाँ वडा कार्यालयमा जति पनि बचौट आएको थियो हामीले वितरण गरिसक्यौँ, अहिले चाहिँ हाम्रो वडा कार्यालयमा पैसा बचौट छैन, तपाईँले चाहिँ बरु यस्तो यस्तो नगरपालिकाबाट हुन्छ कि कहाँबाट हुन्छ, तपाईँले चाहिँ यस्तो कागज बनाएर तपाईँले यो सहयोगको अभियान चलाउनुहोस्, तपाईँलाई सहयोग पाउनुहुनेछ। र हामीलाई यहाँबाट यहाँ वडा कार्यालयमा कुनै संस्थाले अथवा कहीँबाट 1-2 लाख 2-4 लाखको बचत आएछ भने हामी तपाईँलाई हेर्नेछौँ, हाम्रो तर्फबाट सक्दो हामीले सहयोग गर्नेछौँ भनेर सल्लाह दिनुभएको कारणले गर्दाखेरि मैले यो गरिरहेको छु अहिले। त्यति नै हो हजुर। होइन,
सुरुमा कसरी घाउ भयो?
यो तपाईँको मैले चेतेको थिएँ हेर्नुहोस्, किनभने मान्छेलाई परेपछि चेतिँदो रहेछ। त्यस कारणले गर्दा यो मेरो दाहिने खुट्टाको यहाँको बुढी औँलाको तपाईँको घाउले गर्दाखेरि मैले चेतेको थिएँ। तपाईँको यो घाउले मलाई धेरै सताएर यो सबैभन्दा पहिला काटेको घाउ यो हेर्नुहोस् 2071 सालमा काटेको हो। त्यो यो तपाईँको घाउ चाहिँ सानो घाउ केले घोचेको जस्तो, सुईले घोचेको जस्तो भएको थियो हजुर।
खास के कारणले घाउ भएको?
अनि त्यसले गर्दाखेरि त्यो औँला काटेको कारणले गर्दाखेरि म डराएर यो तपाईँको दाब्रे खुट्टामा घाउ हुँदाखेरि पनि सानो यत्रो आगोले पोलेको जस्तो फोका भएको थियो, तर आगोले केहीले पोलेको पनि होइन। त्यो के गरी घाउ भयो भन्ने कुरा मलाई पनि थाहा छैन। अनि दिनभरि जोतेको बारीमा जोत्दाखेरि बेलुका भएपछि घरमा गएर खुट्टा सुट्टा धुँदाखेरि बेलुका चराएको थियो। चराउने बेलामा तपाईँको मैले चाहिँ के गरेँ भन्नुहुन्छ भने त्यो हाम्रो गाउँघरमा चिउरीको तेल भन्छन्, त्यो चिउरीको तेल लाएर अलिअलि मालिस गरेँ। अनि त्यहाँबाट 3 दिनसम्म जोत्ने थियो हेर्नुहोस्। अनि 3 दिन जोतिसकेपछि 3 दिन पछाडिकोबाट मैले यही दायाँ खुट्टाको डरले गर्दाखेरि उपचार गर्न लागेको। 3 दिनदेखि उपचार गर्दा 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 तपाईँको अब कुनै मेडिकलमा गयो, तपाईँको अब अलिकति पाक्या हुन्छ, यो चाहिँ घाउ सफा गर्नुपर्छ भन्छ, अलिकति त्यो मेडिकलमा अलिकति ठुलो घाउ बनाइदिन्छ, अर्को मेडिकलमा गयो तपाईँको यहाँ सफा गर्नुपर्छ भन्छ, फेरि त्यो अलिकति ठुलो हुँदो रहेछ हेर्नुहोस्। अब तपाईँको क्लिनिकमा गयो, क्लिनिकमा पनि अलिकति घाउ सफा गर्नुपर्छ भन्यो, अलिकति ठुलो भयो घाउ। त्यसो गर्दा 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 मेरो त्यो बिसेक नभएर झन् ठुलो झन् ठुलो घाउ हुँदै गयो। अनि तपाईँको यो उसले हाम्रो जिल्ला हस्पिटल रेउगाबाट चाहिँ मलाई चाहिँ चितवनमा पठाइदिनु भयो उहाँले। उहाँ चितवनमा गएपछि तपाईँको क्यान्सर हस्पिटलमा गइसकेपछि उहाँले चाहिँ तपाईँको अहिले 50% सम्म तपाईँको क्यान्सर भएछ, 50% अहिलेसम्म औषधले कट्न सक्छ, तपाईँले उपचार राम्रो गरी गर्नुहोस् भन्नुभयो उहाँले। र उपचार राम्रो गरी गर्नुहोस् भनेपछि मैले उहाँ डाक्टर साहबलाई सोधेँ, डाक्टर साहब अब कुन हस्पिटल राम्रो कुन हस्पिटल नराम्रो मलाई त अब त्यस्तो थाहा छैन, हजुरले भनिदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ लुम्बिनीमा जानुहोस् भनिदिनु भयो। लुम्बिनीमा गएँ, लुम्बिनीमा गएपछि 4 दिन बसेँ। 4 दिन बसेपछि उहाँ लुम्बिनी हस्पिटलबाट डाक्टर साहबले यहाँ हुँदैन तपाईँको उपचार, तपाईँ चाहिँ पाल्पा जानुहोस् भन्नुभयो। पाल्पा गएँ, तपाईँको पाल्पा गएपछि पाल्पामा 18-19 दिन बसेँ हजुर म। त्यहाँ पाल्पामा 18-19 दिन बसेपछि त्यहाँबाट चाहिँ उहाँले चाहिँ मलाई के सोध्नुभयो भनेदेखि अब भन्नु पनि लाज लाग्दो हो। उहाँले चाहिँ के भन्नुभयो भने तपाईँ देवी देउराली कुल पूजा गर्नुहुन्छ कि हुन्न, तपाईँ चाहिँ नि अब नागनगिनी पूजा गर्नुहुन्छ कि हुन्न भनेर डाक्टर साहबले नै सोध्नुभयो। सोधिसकेपछि मैले गर्छु भने, गर्नुहुन्छ भने तपाईँलाई म भोलि डिस्चार्ज गरिदिन्छु, 16 दिनको दिनमा भोलि डिस्चार्ज गरिदिन्छु, तपाईँ चाहिँ घर गएर नाग पूजा कुल पूजा सबै पितृ पूजाहरू गरेर 15 दिनपछि आउनुहोला भनेर उहाँले भन्नुभयो डाक्टर साहबले। उहाँले त्यसो भनेपछि अब डाक्टर साहबले नै जानुहोस् भनेर निकालिसकेपछि हस्पिटलबाट पठाइसकेपछि त निस्किनै पर्यो। त्यस पछाडि म आएँ हेर्नुहोस्, तर त्यो बेलामा म बेहोसी टाइममा थिएँ, म होस थिएन हेर्नुहोस्, मलाई होसमा थिएँ।
परिवारमा कतिजना हुनुहुन्छ?
हामी परिवारमा 7 जना परिवार छौँ, मामी हुनुहुन्छ। त्यतिखेर मेरो हेरचाह गर्ने सबै मामी हुनुहुन्थ्यो, मामीले हेर्ने यताउति गर्नुहुन्थ्यो। तर त्यहाँ चाहिँ मैले बुझेअनुसार हुनु चाहिँ सबैलाई त्यस्तो हुन्छ हुँदैन, मलाई मात्रै हो कि होइन के हो। अब उहाँ चाहिँ त्यो क्रिस्चियन धर्मको हस्पिटल रहेछ त्यहाँ। त्यस पछाडि हामीले चाहिँ क्रिस्चियन धर्म नमान्ने पऱ्यौँ। मामीलाई चाहिँ 2-4 चोटि भनिसक्नु भएको रहेछ, तपाईँको बिरामी धेरै बिरामी हुनुहुन्छ, उहाँको लागि चाहिँ तपाईँ प्रार्थना गर्नु जानुहोस्, प्रार्थना गर्नुभयो भने राम्रो हुन्छ यताउति भनेर 2-4 चोटि उहाँहरूले डाक्टर साहबहरूले सबैले भनिसकेपछि मम्मीले नमानेपछि हामीलाई हस्पिटलबाट निकालिदिएको जस्तो मलाई लाग्यो।
कुराले चाहिँ। तर त्यहाँबाट म निस्किँदाखेरि बेहोसै थिएँ। अनि त्यस पछाडि अब बुटोलमा भाइ ड्राइभिङ काम गर्थ्यो, त्यहाँ गयौँ। भाइको कोठामा जाने बेला म बेहोसै थिएँ, त्यहाँ गएको मैले थाहा पाउँदैन। अनि त्यस पछाडि चाहिँ अब त्यहाँ अलिकति यो अमल पानी नसा गऱ्यो भने पनि तपाईँको नसा गर्नु पाएन भने पनि अलिकति त्यस्तो हुँदो रहेछ। मलाई चाहिँ अरू नसा छैन, चुरोट के अरे रक्सी जाँड रक्सी यताउति म केही पनि खाँदैन, तपाईँको बच्चैदेखि खाँदैन। मलाई एउटै नसा के छ भन्नुहुन्छ चुरोटको थियो। चुरोट नखान पाएर मलाई त्यस्तो भएको रहेछ। पछाडि भाइको घरमा आएपछि 2-3टा चुरोट खाइसकेपछि म बेहोस भएर सुतेछु। बेहोस भएर सुतेपछि तपाईँको अब भोलिपल्ट एकैचोटि भोलिपल्ट कमसेकम पनि 12-13 घन्टा सुतिसकेपछि निन्द्राबाट बिउजेपछि अनि त्यहाँबाट मलाई होसमा आयो। होसमा आएपछि भाइको घरमा आएर रहेछु भन्ने मलाई भयो।
तपाईँको जीवनमा भोगाएका कुराहरू राखिदिनु भयो। सम्पूर्ण देश तथा विदेशमा हाम्रो युट्युब च्यानललाई हेर्दै राख्नुभएका छ सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ सहयोगको बारेमा?
उहाँहरूलाई म के भन्न चाहन्छु भन्नुहुन्छ भने म पनि पहिला विदेशमा गएकै हुँ, मैले पनि ड्राइभिङ काम गर्थेँ, मैले पनि दुनियाँलाई सहयोग गरेकै हुँ। हो, धेरै मैले सकिनँ होला, कसैलाई 10 दिया होला, कसैलाई 5 दिया होला, मैले पनि गरेकै हुँ। र दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सबैलाई मेरो त मैले के भन्छु भने सक्दो सहयोग गर्नुहोला। तपाईँहरूले नखाएर नलाएर बच्चा बच्चीलाई नखुवाएर मलाई नदिनुहोला। तपाईँहरूले खाइकन बचेको बच्चा उब्रिन्छ, 10-5 रुपियाँ जति सक्नुहुन्छ, 150 जति सक्नुहुन्छ त्यति मलाई सहयोग गर्नुहुनेछ भन्ने म ठुलो आशा राख्न चाहन्छु।
तपाईँको हामी एकचोटि घाउँ हेरौँ न, कतिपय दर्शकहरूले चाहिँ घाउँ कतिपय अवस्थामा कस्तो भएको रहेछ हेर्न चाहनुहुन्छ। तपाईँको घाउँ देखेपछि पनि उहाँहरूलाई एउटा मनमा एउटा भनौँ न उहाँको हृदय पक्लिएपछि अवश्य पनि सहयोग गर्नुहुने नै छ है।
घाउ म देखाइदिन्छु हजुर, उहाँहरूलाई सबैले देख्न सक्नुहुन्छ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँहरूले घाउँ हेर्दै हुनुहुन्छ, उहाँको सायद त्यो खुट्टा पनि काटेर फाल्नु भएको रहेछ।
यो पहिला पनि क्यान्सर भएर, पहिला यो खुट्टामा क्यान्सर भएर यस्तो यो काटेर फालेको हो। यो चाहिँ तपाईँको काठमाडौँमा मेमोरी मनमोहन हस्पिटल भन्ने ठाउँमा गएर त्यहाँ काटेको हो सर है। यस्तो छ। अर्को
अनि अर्को खुट्टामा पनि पहिले त्यहाँबाट सर्यो या त यो खुट्टाबाट काटेर फालिसकेपछि उता सर्यो?
होइन, पहिला तपाईँको दाहिने खुट्टामा भएको हो, बुढी अम्ला भएको हो। बुढी अम्ला काटेर फालिसकेपछि फेरि यो देब्रे खुट्टामा भयो। देब्रे खुट्टामा अहिले काटेको यो 3 वर्ष लगभग भयो सर होइन। अब त्यो भइसकेपछि देब्रे खुट्टा अहिले त एकदम राम्रो छ, केही छैन तपाईँको होइन। अब फेरि अहिले चाहिँ फेरि पछि आएर अहिले तपाईँको भनौँ लगभग 1 वर्ष भयो अपरेसन गरेको चाहिँ 9 महिना भयो तपाईँको। अनि हस्, धन्यवाद हजुरलाई। 9 महिना भयो अपरेसन गरेको, अहिले चाहिँ फेरि दाहिने खुट्टामा सरिरहेको छ। 4वटा अम्लामा 2टा अम्ला काटिएको छ, एउटा पहिले 3टा अम्ला काटिएको छ, 2टा मात्रै बाँकी छ।
जुन प्रक्रिया अगाडि बढिरहेको छ, धेरै साथीहरूले सहयोग गरिराख्नु भएको छ नेपालबाट र विदेशबाट पनि हाम्रो युट्युब च्यानललाई हेर्नु भएपछि अवश्य पनि सहयोग गर्नुहुनेछ। तपाईँ चिन्तित नहुनुहोस्, तपाईँ किनभने जीवनमा सबैभन्दा ठुलो कुरा शान्ति हो है। मनमा शान्ति राख्नुहोस्, अवश्य पनि धेरै साथीहरूले सहयोग गर्नुहुने नै छ, किनभने सबैभन्दा ठुलो हाम्रो जीवन हो है। त्यसैले तपाईँ चिन्तित नहुनुहोस्, कहिल्यै पनि निराश नहुनुहोस्, हताश नहुनुहोस्। हाम्रो जीवन अमूल्य छ, बाँच्नुपर्छ, तर चिन्ता चाहिँ कति पनि नगर्नुहोस् है बुवा।
हस् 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 हजुर। तर अब चिन्ता गर्दैन भन्दा पनि गर्नुपर्छ। अब अहिले चाहिँ मलाई चिन्ता छैन, किनभने केही आशा छ। अब उहाँहरू अब इन्द्र पाखेहरू यहाँतिर अब भएका बिच बजारमा भएका साथीहरू तपाईँहरू लगायत सबैले अब सहयोग गरिरहनु भएको छ, उहाँहरूले साथ दिइरहनु भएको छ। तर योभन्दा केही 2-4 महिना पहिला चाहिँ मैले एउटा अहिले भन्दा पनि अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ तपाईँको, मेरो घर परिवारलाई पनि थाहा छैन र यो चाहिँ मैले नगर्नुपर्ने थियो। अहिले म आफू आफै पनि सोध्छु, मैले चाहिँ एउटा सायद अपाङ्ग भएर पनि मैले गर्न सकिनँ होला। विष खाएर त म मर्नु चाहन्न थिएँ, झुन्डेर आत्महत्या गर्छु भनेर म तपाईँको 4 घन्टा जति त्यो ठाउँमा गएर फर्केर चाहिँ आएको छु सर।
अबदेखि त्यस्तो चाहिँ कहिल्यै पनि नगर्नुहोला, धेरै हुनुहुन्छ, सहयोग गर्नुहुनेछ अवश्य पनि है बुवा।
होइन, अब चाहिँ म गर्दैन, किन भन्दाखेरि मलाई केही आशा छ। अब ऋणहरू धेरै छन् मेरो, तर ऋण भए पनि मलाई त्यो ऋणको डर छैन। म आफू स्वच्छ भयो भने राम्रो, मेरो यो घाउहरू राम्रो भयो भने म केही न केही काम पनि गर्न सक्छु। पहिला पनि मैले ड्राइभिङ गरे हो, तपाईँको यस्तो कुनै कुनै ठाउँमा ठेक्कापट्टा लिएर घर पनि बनाउन सक्छु। म घरको काम पनि गर्छु, ठेक्कापट्टा काम पनि गर्थेँ पहिला। यस्ता सिपहरू मसँग बसी बसी काम गर्ने सिपहरू पनि छन् त जानेको छु।
तर के गर्ने, यो घाउको पीडितले गर्दाखेरि मैले गर्नु सक्दैन, किनभने एकातिर मैले एउटा काम गरिरहेको हुन्छु भने अर्कोतिर मलाई घाउले सताइरहेको हुन्छ।
अवश्य पनि तपाईँको जुन यो खुट्टामा समस्या भएको छ हामी देखिरहेका छौँ, हामी एकदमै दुखित छौँ र पनि हामी यही चाहन्छौँ अवश्य पनि धेरै साथीहरूले हजुरलाई सहयोग गर्नुहुनेछ र तपाईँको हामी नम्बर स्क्रिनमा राख्नेछौँ। यहाँको हाम्रो तर्फबाट के नै सहयोग गर्न सक्छौँ र एउटा मिडियाको नाताले तपाईँको यो आवाज अवश्य पनि सम्पूर्ण नेपाली आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीहरू बहिनीहरूमा पुग्नेछ, यही आशा गरौँ है बुवा।
हस् हस्, तपाईँहरू यो हजुरहरूको टिमहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। यो गरिदिनु हुनेछ भन्ने मलाई ठुलो आशा लागेको छ, आशा भरोसामा बस्नेछु र यति गरिदिनु भयो भने मलाई केही सहयोग भयो भने यो यस्तो आत्महत्या गर्ने यस्तो गर्ने मैले कहिले पनि सोच्ने पनि छैन, सोच्दा पनि सोच्दैन। तर एकचोटि चाहिँ मैले हजुरहरूलाई नभन्नुपर्ने थियो भनिहालेँ, किनभने मेरो मन खुल्ला भयो। म चाहिँ अब केही हुन्छ केही गर्नु सक्छु भन्ने भएँ, त्यही भएर मैले तपाईँहरूलाई यो कुरा खोलिहालेँ। अबदेखि आइन्दा गर्दैन मैले त्यस्तो।
हुन्छ, धन्यवाद बुवा कुराकानी राखिदिनु भएको निम्ति।
नमस्कार मेरो।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ क्यान्सर पीडितलाई सहयोग गरौँ। अनि नन्दलाल पुन हुनुहुन्छ रोल्पा नगरपालिका 6 कोटगाउँका, उहाँको हामी कुराकानी देखिसक्यौँ। अवश्य पनि यहाँहरूले जति सक्दो सहयोग गरिदिनुहुनेछ र जति सक्दो सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्। यदि सक्नुहुन्न भने पनि यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि अन्य साथीहरूले सहयोग गर्नुहुनेछ, यही आशा अपेक्षा गर्दछौँ। र यतिन्जेलसम्म म बोल्ने क्रममा केही त्रुटिहरू हुनसक्छ, यसको निम्ति यहाँहरूले क्षमा गरिदिनु होला भन्दै आदरणीय क्यामेरामा सपोर्ट गर्नुहुने मिलन रोका सरलाई धेरै धन्यवाद दिँदै आजको विषयबाट म दीपक पनि छुट्टिन चाहन्छु। हस्, धन्यवाद। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला।